जसले जहाँ कुटपिट गरे भयो, जहाँ लुटे हुन्छ, लुट कान्छा लुट, जति लुट्छस् लुट। अब नेपालमा तैँले पाउने छैन छुट भनेर आवाज निकाल्नु पर्यो युवाहरूले। छुट नदिनुहोस्। ज्ञानेन्द्र शाहीलाई जसरी एउटा पशुवत व्यवहारमा भाला लाठीले ढुङ्गा मुढा गरेर जुन थिचेको तपाईँहरूले युट्युबमा हेर्नु भएको छ, मेरो औँलाभन्दा युवाको औँला छिटो चल्छ ल्यापटप र मोबाइलमा। कानुन त बाह्य देशमा गएर भन्छ, 12 बुँदेबाट कानुन बनेर आएर नेपालको कानुन कहाँ छ? अहिले लाज लाग्छ। भर्खरै तपाईँहरू उपत्यका बाहिरको नेवार, उपत्यकाभित्रको नेवार, हिमाली मान्छे, तराई मान्छे भनेर नबस्नुहोस्, जाग्नुहोस्। पहिला नेपालको लागि सिङ्गो अभियानमा आउनुहोस्। समय, परिस्थिति, नीति, संस्कृतिले ल्याएको दसैँ तिहार, नुवादया भिन्तुना र छठ पर्वको यो श्रृङ्खलाबद्ध जुन हाम्रा विभिन्न राष्ट्रिय चाडहरू, समुदायका हाम्रा विश्वासका चाडहरू आएको छ, यस अवसरमा सबैको घर घरमा, परिवार समुदायमा, घर आँगनमा, नेपाली आँगनमा, विदेशमा रहेर काम गर्दै रहेका नेपालीका घर डेरामा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। अब सञ्चालन हुने कुनै पनि अभियानहरू, आन्दोलनहरू, अनुरोधहरू, सेवाहरूबाट कुनै पनि नेपालीको शिर नझुकोस्, त्यो तराईको नेपाली होस्, हिमालको होस्, सहरको होस्, अथवा यो चाहिँ नेवार राजाको रहेको चाहिँ मल्ल राजको चाहिँ उपत्यकाको किन नहोस्, सबैलाई बाँधेर राखेको थियो संस्कृतिले, समाजको प्रतिनिधिले। आज यहाँ नेवार समुदाय मात्र होइन, अन्य नेपाली समुदायका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। गौरव लागेको छ, सिङ्गो नेपाल अहिले यहीँ छ। मेरो पुर्खा उपत्यका छोडेर सुदूरपश्चिम डोटीमा गएको थियो। म अहिले जागिर खाएँ, पढेँ, जागिर खाएँ, सेवा गरेँ, अहिले आएर म काठमाडौँ उपत्यकामा ब्याक टु काठमाडौँ भेल्ली भएको छु। यो सन्दर्भबाट म के भन्छु भन्दाखेरि यो माटोले मल्ल राजाको दाइ भाइमा आएको आपसी झगडाले पछि गएर शाहको नेतृत्वमा गएको थियो। त्यही शाहको नेतृत्वमा त्यही राजाहरूले, त्यही सबै नेपाली, तराई पहाड, हिमालका नेपाली, पूर्वका नेपाली, पश्चिमका नेपाली, खस नेपाली र उपत्यकाका नेवार नेपाली सबैले मिलेर सिङ्गो नेपालको चाहिँ आह्वानमा बडा महाधिराज पृथ्वीनारायण शाहको नेतृत्व र दिव्य दृष्टिबाट आज जुन नेपालमा हामी उभिएर काम गरिराखेका छौँ, यहाँ आएर मन्तव्य दिइराखेका छौँ, त्यो आधारशिला त्यति बेलाको सोचबाट हो। अब जातभातको कुराबाट भन्दाखेरि पनि नेवार राजाको संस्कृतिलाई र नेवारको समुदायको संस्कृतिलाई अहिलेको राष्ट्रपति जसले बाई बाई गरेको थिएन, शाहवंशी राजाले झुकेर शिर झुकेर विदाई गर्थे दर्शन गरेर, त्यही फरक हो संस्कृति मासियो भनेर। त्यसैले जुन देशको धर्म, संस्कृति, पहिचान, राष्ट्रको पहिचान मासिन्छ, त्यसपछि साधन स्रोत त्यहाँका विद्वत वर्गका पढेका, पिएचडी गरेको अथवा 10 क्लास पढेको अथवा पुरानो चाहिँ आएर पाठशालामा पढेको समूह पनि हाम्रो चाहिँ समुदायमा छ। 7 साल देख्ने मान्छेहरू यहाँ हुनुहुन्छ, 15 साल देख्ने मान्छे हुनुहुन्छ। म 15 सालमा जन्मेको थिएन, म पछि जन्मेँ, अनि मैले 28 सालबाट देख्दै आएको छु देशका परिस्थितिहरू। 37 सालमा आफै युवा भएर सक्रिय भएँ, अनि आएर 42 सालपछि प्रशासक भएर प्रहरीबाट हेरेँ। अहिले चाहिँ रिटायर्ड लाइफमा आएको छु। धेरै भूमिका बाँधेर दिनहरू अझ छलफल अन्तर्क्रिया अरू बेलामा गरौँला। आज शुभकामनाको सिलसिलामा यो देशमा भेल्यु बेस्ड पोलिटिक्सको खाँचो देखियो। आज डार्थ अफ the accountability, उत्तरदायित्व कसैमा देखिएन। जसले जहाँ कुटपिट गरे भयो, जहाँ लुटे हुन्छ, लुट कान्छा लुट, जति लुट्छस् लुट। अब नेपालमा तैँले पाउने छैन छुट भनेर आवाज निकाल्नु पर्यो युवाहरूले। छुट नदिनुहोस्। हरेक शक्तिका स्रोत भनेको चाहिँ नागरिक हो, नागरिकले पहिचान गर्छ। यो देशमा लावण्य देशको चाहिँ इतिहास पनि यहाँ जोडेको छ। उपत्यकाको माटोमा हात्तीले गएर पनि राजा छानेको ठाउँ अवस्था छ भने अब शाह वंशको चाहिँ वंशको नाममा आउने अस्तित्वमा रहने व्यक्तित्वलाई नै सबै समुदायलाई मिलाउने ठाउँको र चुरोको रूपमा जाने व्यक्तिको त चयन गर्नुपर्छ। त्यो संस्कृति आएर व्यवस्थाको चाहिँ अहिले आएर पुनर्स्थापन गर्नुपर्ने अवस्था छ। तर निरङ्कुश राजतन्त्र होइन। जनतालाई माया गर्ने, जनतालाई विश्वास गर्ने, नेपालको संस्कृति सबै भूभागलाई मिलाउने, षड्यन्त्र नगर्ने, विगतबाट पाठ सिकेर आउने र पुरानो इतिहास सबै संस्कृतिलाई मिलाउने आज।
सबै नेपालीको एउटा नेतृत्व चाहिएको छ, त्यो संवैधानिक तहमा बसोस्। दोस्रो, यो हिन्दूको बाहुल्यता छ, यसको अर्थ मुस्लिम धर्मावलम्बी बुद्ध धर्मावलम्बीको विरोध होइन। हामीले हिन्दूलाई र बुद्धलाई चाहिँ मिलाउने हाम्रा धरोहरहरू छन्। मुस्लिमलाई त मल्लकालकै राजाले ल्याएर यहाँ चाहिँ आएर ठाउँ दिएर, पेसा दिएर, इज्जत दिएर, मान सम्मान दिएर राखेको इतिहास हामीले सम्झनै पर्दछ। त्यो इतिहासलाई सम्झिने हो भने आज जति यहाँ उपस्थित हुनुभएको छ, यो उपत्यकाभित्रमा पछिल्लो दिनमा नारायण मान विचित्र जन्मिनुभयो, पद्मरत्न तुलाधर जन्मेर मृत्यु भयो, गणेश मान सिंह आएर चाहिँ राणाकालको विरुद्धमा चाहिँ जेल नेल बोकेर आउनुभयो। के त्यसैका लागि थियो त उपत्यकावासीका ती हाम्रा मूर्धन्य हाम्रा पुर्खाले गरेको के अवस्था आज समुदाय मास्नको लागि विखण्डनवादमा जानको लागि मल्ल राजाले सुम्पेको होइन, शाह राजाले नेतृत्व लिएको होइन। अबका युवा या काठमाडौँ उपत्यका नेतृत्वहरू, तपाईँहरू उपत्यका बाहिरको नेवार, उपत्यकाभित्रको नेवार, हिमाली मान्छे तराई मान्छे भनेर नबस्नुहोस्, जाग्नुहोस्। पहिला नेपालको लागि सिङ्गो अभियानमा आउनुहोस्। यहाँको संस्कृतिको संरक्षण हुँदाखेरि पहाडको संस्कृतिको रक्षा हुन्छ, तराईको संस्कृतिको रक्षा हुन्छ, सिङ्गो नेपालको रक्षा हुन्छ। म यसै मञ्चबाट भन्छु, गणेश मानका विचारधारालाई मान्नेहरू, भक्तपुरमा नारायण मान विचुचेको नेतृत्व र उहाँको चाहिँ इमान्दारीलाई विश्वास गर्नेहरू, अब युवाहरू जाग्नुहोस्, त्यो अस्तित्वलाई कायम गरेर एकीकृत मञ्चबाट, एकीकृत अभियानबाट इन्टिग्रेटेड रेभोल्युसनमा लाग्नुहोस्। म अनुरोध गर्दछु, सफलता मिलोस्। We must be unified for the noble cause. असल कारणका लागि यो देशबाट सङ्घीयता असफल भएको छ, सङ्घीयता खर्चिलो भएको छ, समुदायमा विखण्डनवाद ल्याएको छ। त्यसै कारण सङ्घीयताको विरुद्धमा। दोस्रो, समग्र हिन्दूको संस्कारको इज्जतमा। तेस्रो कुरा, जहाँ हिन्दूको कुरा हुन्छ, संवैधानिक राजतन्त्र, संवैधानिक कन्स्टिट्युसनल मोनार्कीको लागि चाहिँ आवाज उठाउनको लागि सरसल्लाह भएको कारणले, त्यसमा अन्तर्क्रियामा बस्ने मौका पाएको कारणले तीनटा बुँदामा राष्ट्रका सबै युवाहरूलाई, वृद्धहरूलाई, महिलाहरूलाई बुझाएर अगाडि एकीकृत रूपमा अगाडि बढ्न सक्यौँ भने हाम्रो नेपालको इतिहास विदेशमा बस्दा होस् अथवा नेपालको कुनै पुरानो 75 जिल्लाको खण्डमा बस्दा होस्, त्यो इज्जत कायम रहन्छ भन्ने विश्वासका साथ त्यसको नेतृत्वको लागि अहिले अभियानलाई नेतृत्व गर्न म लिन्छु, पछि नेतृत्व तयार हुनुपर्छ भनेर आवाज र वचन दिनुभएको हुनाले अध्यक्षज्यूलाई हामीले उहाँलाई नेतृत्व, उहाँको नेतृत्वलाई स्वीकारेर आएका छौँ। यो कुरा चाहिँ मैले औपचारिक मान्नुहुन्छ अथवा अनौपचारिक मान्नुहुन्छ, आजको रूपमा खुलस्त गरेँ। अब युवाहरू आउनुहोस्, नेतृत्व लिनुहोस्, यहाँ कुर्सीहरू सब खाली हुन्छन्, तपाईँहरू आफ्नो आफ्नो क्षमतामा आउनुहोस्। जबसम्म तपाईँ युवाहरू तयार हुन्न, हामीले मूर्धन्य व्यक्तित्वलाई मान्नै पर्छ। नीतिले नेतृत्व ल्याउँछ, नेतृत्वले चाहिँ अर्को नेतृत्व चाहिँ खडा गर्छ। राज्य बन्नका लागि चाहिने तीनटा कुरा नागरिक, जमिन र कानुन हो। कानुन त बाह्य देशमा गएर बन्छ, 12 बुँदेबाट कानुन बनेर आएर नेपालको कानुन कहाँ छ? अहिले लाज लाग्छ। भर्खरै आज म यहाँ दिएको समयमा म समयभन्दा 5 मिनट अगाडि पुग्ने मेरो बानी थियो। क्लासमा होस्, अफिसमा होस्, अरू सामाजिक काममा किन होस्, आज यहाँ 11 मिनट ढिलो भएर आइपुगेँ यहाँ। किनकि ज्ञानेन्द्र साहेबलाई जसरी एउटा पशुवत व्यवहारमा भाला लाठीले ढुङ्गा मुढा गरेर जुन थिचेको तपाईँहरूले युट्युबमा हेर्नु भएको छ, मेरो औँलाभन्दा युवाको औँला छिटो चल्छ ल्यापटप र मोबाइलमा। तपाईँहरू हेर्न सक्नुहुन्छ, हेरेको छैन भने। त्यसैको विरुद्धमा हिजो प्रहरी कार्यालयमा गयौँ, उहाँ दर्ता भएन। आज सरकारी वकिलको कार्यालयमा गयौँ, निवेदन दर्ता नम्बर दिएको छैन, सिसी क्यामेरामा रेकर्ड छ, हाम्रा क्यामेरामा रेकर्ड छ, बुझाएर आएका छौँ। ज्ञानेन्द्रको विचार सबै नमिल्न सक्छ, तर एउटा नेपालको प्रतिनिधि घटना हो। एउटा नेपालीले कुनै आवाज भिन्न एउटा विचार लिएर आउँछ भने उसलाई काटमार गर्ने, थुन्ने अथवा आत्ताताई व्यवहार देखाउने जुन गतिविधि भयो, यसको जिम्मेवारी सरकारले लिनु पर्यो। यदि सरकारले लिँदैन भने देखाइदिनु पर्यो, त्यसले कारवाही गरेर को हो दोषी कारवाही गरेर देखाउनु पर्यो। यी कुराहरूलाई स्मरण गराउँदै अब हामी अझ मूलमा आउँछौँ। राष्ट्रिय शक्ति नेपालको लागि हिन्दूको नाराबाट चिन्ह लिएर चुनावमा पनि भाग लिइसकेका पार्टी छन्, मैले नाम लिनु पर्दैन। तर अब चाहिँ असल भविष्य, समृद्ध नेपालको लागि, कानुनी राज्यले काम होस् भन्नको लागि, सबै धर्म संस्कृतिको रक्षा कदर होस् भन्नको लागि एकपटक इतिहासमा हामी एउटै मञ्चबाट आवाज दियौँ।